साथीहरू, के तपाईहरूलाई थाहा छ, हामीले दैनिक रूपमा रेस्टुरेन्ट होटलहरूमा खाना खाइरहेका हुन्छौँ। त्यो खाना मन्द विष हुन्छ। त्यसमा चाहिँ अहिले हालचालै देशव्यापी रूपमा खाद्य विभाग, वाणिज्य विभाग र स्थानीय प्रशासनले सर्वेक्षण, इमिडिएट ऱ्यापिड रिस्पोन्स, आकस्मिक ऱ्यापिड रिस्पोन्स गरेको हुनाले यसमा चाहिँ अखाद्य वस्तु भेटिएको छ। त्यो रेस्टुरेन्टमा बाहिरबाट देखिने हाम्रा खानाका परिकार खत्रै खाउँ खाउँ जस्तो लाग्ने, भित्र त्यो भान्साको सर्वेक्षण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तेलमा किरा भेटिएको छ। अनि डेट स्क्वायर भएको चामल, डेट स्क्वायर भएको अरू धेरै खाद्य पदार्थहरू अखाद्यमा परिवर्तन भएका छन्, डेट स्क्वायर भएको छ, जसमा चाहिँ खाद्य विभाग, वाणिज्य विभाग र स्थानीय प्रशासनले चाहिँ लाखौँ रुपैयाँ जरिवाना र त्यसमा चाहिँ सयौँ किलो अखाद्य पदार्थ नष्ट गरेका छन्। साथीहरू, हामी रेस्टुरेन्ट होटलमा जान्छौँ वा देख्दाखेरि त आइटम खतरा लाग्छ है, तर त्यो आइटमको रियालिटी के हो त्यो बुझ्दैनौँ हामी। त्यो कतिको खाना लागि योग्य छ त्यो बुझ्दैनौँ हामी। त्यत्तिकै महँगो पैसा तिरेर होटलमा खाएर आएको त्यो आफूलाई ठुलै सम्झिन्छन् मानिसहरू। आजभोलि फाइभ स्टारमा गएको मानिस र एउटा सानो घरमा झुपडीमा आफ्नै जाउलो भात खिचडी त्यहाँ भएको आफ्नो अर्ग्यानिक तरकारी खाएको मानिस र फाइभ स्टार होटल खाएको मानिसको कति अन्तर छ अहिले हाम्रो समाजमा। ठुल्ठुला होटल रेस्टुरेन्टमा धेरै ठाउँमा चाहिँ अहिले सर्वेक्षण गर्दाखेरि चाहिँ त्यहाँ खानै नहुने चिजहरू मिसाएर है, खाद्य पदार्थ सडेगलेका अथवा डेट स्क्वायर भएका, ताजा पनि छैनन्, तेल पनि राम्रो छैन, तेलको पनि डेट स्क्वायर भएको, तेलमा पनि किडा मरेको छ, भेटिएको छ काठमाडौँका धेरै होटलमा। देशैव्यापी अरू जिल्लामा पनि यो सर्वेक्षण गर्दाखेरि यस्तो भेटिएको छ। साथीहरू, तपाईँ के भन्न चाहनुहुन्छ? अब आफ्नै हातले पकाएको अर्ग्यानिक खाना खानुहुन्छ कि बाहिर महँगो पैसा तिरेर खानुहुन्छ? प्रतिक्रिया दिनुहोला। यस्तो चाहिँ यो सर्वेक्षण गर्दाखेरि, अनुगमन गर्दाखेरि भेटिएको है, त्यो मैले भनेको होइन। यो डाटा कलेक्सन गर्दाखेरि अहिले चाहिँ देशव्यापी रूपमा इमिडिएट ऱ्यापिड रिस्पोन्स यो गर्दाखेरि चाहिँ खाद्य पदार्थको यस्तो भेटिएको। साथीहरू, तपाईँहरू यो खाद्य पदार्थमा कतिको सजग हुनुहुन्छ? आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो एउटा हेल्दी रहन, हेल्दी लाइफको लागि हामीले कस्तो खालको भोजन गर्नुपर्छ, कस्तो खालको खाना खानुपर्छ, त्यसमा चाहिँ हजुरहरू सजग रहनुहोला। स्वास्थ्यभन्दा ठुलो धन केही छैन। सबभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। स्वास्थ्य भनेको हामीले अर्ग्यानिक, सकेसम्म अर्ग्यानिक आफूले फलाएको चिज खाने, सकेसम्म जुसहरूको पदार्थ नखाने, सकेसम्म हामीले चाहिँ एकदमै यो होटल बाहिर खानुभन्दा आफूले बनाएको खाने के सबभन्दा बेस्ट। आफूले बनाएको खान सक्यो भने त्यसमा चाहिँ हामी भर पर्न सकिन्छ। बाहिरमा धेरै केमिकलहरू हुन्छ। यो सर्वेक्षणले गर्दाखेरि चाहिँ अहिले मानिसहरू अलिकति बिउझिएका छन् साथीहरू, बाहिर खाने मानिसहरू। त्यसकारण आफै हातले बनाएर खाउँ, अर्ग्यानिक खाउँ, स्वस्थ जीवन जिउँ भन्ने यो उद्देश्य हो। हजुरहरूलाई कस्तो लाग्यो यो सर्वेक्षण? यो देशव्यापी सर्वेक्षणमा यस्तो यस्तो भेटियो, प्रतिक्रिया दिनुहोला।